यसै नगरपालिकाका मेयर साहबलाई हामी अनुरोध गरेर हामी बजेट चाहिँ व्यवस्थापन उहाँबाट गराउनलाई हामी अनुरोध गर्दछौँ र यो यहाँ चाँडोभन्दा चाँडो हामी यो 2 वर्ष कार्यकालमा हामी यही कार्यकालमा हामी चाहिँ जग्गा प्राप्त गरी भवन बनाउने छौँ र हामी रेड क्रसको एउटा एम्बुलेन्स पनि हामी राम्रोसँग सञ्चालन गर्ने पनि स्थानीय सरकारसँग अनुरोध गर्दछौँ र यहाँहरूको सबैको साथ र सहयोगको अपेक्षा गर्दछु। र आउँदा दिनहरूमा जसरी अहिले हामीले चाहिँ काम गरेका छौँ, विविध कारणले गर्दा योभन्दा अगाडि हामीले त्यति राम्रोसँग सञ्चालन गर्न सकेका थियौँ। म पनि कार्य समितिमै थिएँ, म अहिले हाल नयाँ सभापति छु। अब यहाँ हामीसँग मेयर साहबले सँग चाहिँ हामीले हातीमालो गरेर के के रेड क्रसले गर्नुपर्ने के के छ त, रेड क्रससँग त नगरपालिकाले गर्नुपर्ने कामहरू हामी हातीमालो गरेर सरसल्लाह गरेर अगाडि बढ्नेछौँ।
रेडक्रस वास्तवमा भन्नुपर्दाखेरि अघि अब यो यसलाई बाहिर निकाल्नुपर्छ भन्ने हिसाबमा वास्तवमा रेडक्रसको अभियान भनेकै समुदायमा काम गर्ने हो र समुदायसँग नजिक रहेर काम गर्ने हो। हामीले जस्तो सुकै अवस्थामा पनि समुदायसँग रहेर हामीले चाहिँ काम गरेका पनि छौँ। अब यसलाई विगत गुन्डु उपशाखाको अभियानको कुरामा जोड्नु पर्दाखेरि पनि अब भूकम्पमा सायद मलाई जहाँसम्म लाग्छ भक्तपुर जिल्लामा अहिले 24वटा उपशाखा छ। 24वटा उपशाखामध्ये सबभन्दा बढी बजेट भक्तपुर जिल्लाको गुन्डु उपशाखामै खर्च भएको जस्तो मलाई लाग्छ। पहिला भवनको हिसाबमा सुडालमा चाहिँ हेल्थ पोस्ट बन्यो भने अरू स्ट्रक्चरको हिसाबमा दुईवटा पुलहरू अन्य भूकम्प प्रतिकार कार्यक्रम अन्तर्गत पनि सबभन्दा बढी काम चाहिँ गुन्डु उपशाखामा नगरेको होइन। र हामीले विपदमा अन्य गतिविधिहरूमा नै गुन्डु उपशाखाले कामहरू चाहिँ गरेको। यसलाई संस्थागत हिसाबमा एउटा भवन हुन त जुनसुकै चिजको पनि आफ्नो विकास क्रमलाई अगाडि बढाउँदा एउटा भवनको आवश्यकता हुन्छ र भवनको आवश्यकता नभएपछि बस्ने कुराहरू पनि नहुने कारणले गर्दा काहीँ कतै चाहिँ अलिकति सहज र असहजताको चाहिँ महसुस भएको हो कि भन्ने खालको कुरामा अब अहिले हाम्रो सभापतिज्यूले अघि राखिहाल्नुभयो, हामी चाहिँ नि मौखिक हिसाबमा चाहिँ नि हामी तयारी भइसकेका छौँ भनेर, त्यो पनि राम्रो हो। र अरू कुराहरू भनेको अब रेडक्रसले भनेको सबभन्दा चाहिँ नि जुन बेला जस्तो अवस्था आउँछ त्यो अवस्था अनुसारको चाहिँ काम गर्नुपर्ने हुँदो रहेछ। हामी पनि कहिलेकाहीँ अचम्ममा पर्थ्यौँ, कस्तो भने जस्तो 2019 कोभिड आयो, कोभिड आइसके पछाडि डब्लुएचओले के भन्थ्यो भने हजुरको चाहिँ यो चिजमा मैले छोएको छ भने हजुरहरूले आएर छोयो भने पनि कोभिड लाग्छ है भन्ने, तर रेडक्रस कर्मीलाई चाहिँ नलाग्ने जस्तो भयो क्या। किनभने फिल्डमा उत्रिनै पर्ने, काम गर्नै पर्ने, ब्लड डोनेसन पनि जानुपर्ने, त्यो ब्लड के अरे त्यो डिसइन्फेक्सन पनि जानुपर्ने, रेडक्रस कर्मी त मान्छे मान्छे होइन है। कहिलेकाहीँ भनाइको मतलब जस्तो अवस्थामा पनि हामीले चाहिँ गर्नुपर्ने भन्नाले हामी तयारी छौँ है। सानो एउटा अभिमुखीकरण कार्यक्रम कुनै तालिम बिना पनि हामीले खट्यौँ, तर हामीले गरेका कुराहरू कति ठिक थिए थिएनन् त्यो अलग कुरो, तर पनि काम गर्ने सवालमा रेडक्रस कर्मीहरू हामी चाहिँ गर्नुपर्छ भन्ने खालको कुराहरू हो। आफ्नो थोरै समय 24 घन्टा रेडक्रसलाई दिनुपर्छ त्यो पनि होइन, बचेको समय केही चाहिँ एउटा इनोभेटिभ राम्रो काममा चाहिँ लगाइदिउँ भन्ने खालको कुराहरू हुन्। भक्तपुर जिल्ला वास्तवमा यो सूर्यविनायक नगरपालिकाको पहिलो कार्यपालिका र अहिलेको पनि कार्यपालिकाको प्रशंसा नै गर्नुपर्छ। किन प्रशंसा गर्नुपर्छ भन्नु होला भने एक वचनमा कुनै चाहिँ के भने प्रस्तावना पेश बिना नै हाम्रो उसमा नलिन्चोक उपशाखाको चाहिँ एउटा चाहिँ सबभन्दा ठुलो चाहिँ भवन जुन भनेको चाहिँ नि नेपाल अधिराज्यमै हिसाब गर्नुपर्दाखेरि पालिकाले चाहिँ नि पुरै 100% दिएको चाहिँ नि मलाई अहिलेसम्म थाहा छैन। मैले धेरै ठाउँको स्टडी पनि गरेँ, त्यो भएर त्यहाँ छ भने अब अहिले कटुन्जेमा पनि बनिराखेको छ। लगभग यो साल पनि 10 लाखको काम सिद्धिँदा तपाईँहरूले त्यो 10 लाखको सिद्धाउनु हो भने म अर्को हालिदिन्छु भन्नुभएको छ। बाँकी क्रियाशीलता त उहाँको कुराहरू हो नि। त्यो भएर मैले यति दाइलाई चाहिँ के भन्छ भने प्रशंसा गर्न खोजेको होइन, र पनि गुन्डुको चाहिँ के भन्छ भने हिसाबको लागि र सूर्यविनायक नगरपालिका अन्तर्गतको चाहिँ दुइटै अघिल्लो कार्यपालिका नि अहिलेको पनि कार्यपालिकाको चाहिँ नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखाले प्रशंसा गर्छ मात्र भन्न खोजेको हो। र सँगसँगै अर्को एउटा सानो कुराहरू जोड्नुपर्ने छ र अघि सायद मलाई चाहिँ रविन्द्र सरले पनि यो हामी त्यो खोपको अभियानमा मैले अलिकति सानो कुरा चुहाएको थिएँ र हाम्रो रामकुमार सर र चाहिँ मनक सरलाई पनि मैले छुवाएको छु। एउटा पालिकासँग बसेर हाम्रो स्वास्थ्य बुढौली भन्ने अब यो नगरपालिकाभरि नै एउटा गर्ने करिबन त्यसले चाहिँ नि बजेट यो हजुरहरूले पनि त्यसमा छुट्याउनु भएको छ। करिबन चाहिँ केही नभए पनि हजुरहरूले कम्तीमा 6 करोड बराबरको चाहिँ छुट्याएको छ, त्यसमा पक्कै पनि छ। त्यसमा आधी जति चाहिँ रेडक्रसले सपोर्ट गर्ने त्यो भइदियो भने हजुरहरूको त्यो आधी पैसा त विकास क्रममा चाहिँ खर्च गर्न पाइन्छ। त्यो चाहिँ त्यसरी गरेर एउटा चाहिँ साझा चाहिँ एउटा चाहिँ कार्यक्रमहरू बनाएर त्यो गतिविधि गर्नको लागि एक दिन चाहिँ मैले पालिकाको सदस्य मेयर साहब, उपमेयर साहब र कार्यकारिणी प्रमुख र हाम्रो केन्द्रबाट चाहिँ सरहरू बोलाएर यो कार्यक्रमको मोडालिटी यो हो र यसरी जान्छ भनेर एकचोटि देखाउने मौका पनि मैले पाउनको लागि मेयर साहबसँग यो समय पनि मैले चाहिँ नि एक दिन लिनको लागि अनुरोध गर्दै पक्कै पनि अब तपाईँहरू नयाँ चाहिँ नि के भन्छ भने कार्य समितिहरू आउनु भएको छ, तपाईँहरूको अगाडि धेरै वास्तवमा भन्नुपर्दा समुदायमा काम गर्ने धेरै च्यालेन्जहरू छ, तपाईँहरूसँग सहज पनि छ। एउटा रक्तदान कार्यक्रम रेडक्रस आफैले गर्नुपर्छ भन्ने होइन, विभिन्न सङ्घ संस्थाहरूसँग उहाँसँग मिलेर तपाईँहरू गरिदिनुहोस्। 5-7वटा सङ्घ संस्था हुन्छ, वर्षमा 4-5वटा गरिदियो भने पनि धेरै हुन्छ। भक्तपुरले अहिलेसम्म पाएको ख्याति भनेको रेडक्रस भक्तपुर जिल्ला शाखाले आफूले दुःख गरेको ख्याति मात्र नभइकन तपाईँहरू जस्तोले चाहिँ के भन्छ भने दुःख गरिदिएर प्राप्त गरेको ख्याति हो। त्यो ख्यातिलाई साँच्चीकै भक्तपुर एउटा सानो जिल्ला, सुन्दर जिल्ला, त्यो सुन्दर जिल्लामा पाएको प्राप्ति त्यो जुन ख्यातिलाई चाहिँ नडगमगाइदिनको लागि हजुरहरूसँग त्यसको पनि अनुरोध।
यो रेड क्रसको विगत हामीले लामो समीक्षा पनि गरेका थियौँ। रेड क्रस सोसाइटी के हो, रेड क्रस सोसाइटीलाई आगामी दिनमा कसरी अगाडि बढाउने र यसको आवश्यकता के के छ, हामीले कसरी जनतासँग जोडिन सक्छौँ, कसरी मानवीय सेवा गर्न सक्छौँ भन्ने विषयमा हामीले समीक्षा गरेर त्यो समीक्षा गरेर आगामी कार्ययोजना निर्माण गरेर त्यो कार्ययोजना कार्यान्वयन गर्न सक्ने एउटा समिति निर्माण गरौँ भनेर तपाईँहरूले सर्वसम्मति रूपमा मनोकाम थापा जो समाजसेवी हुनुहुन्छ, लामो समय गुन्डुमा खानेपानीमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ र उहाँको नेतृत्वमा हामीजना सबैजना बसेर मतलब एउटा कार्य समिति निर्माण गरौँ भनेर तपाईँले सर्वसम्मत रूपमा निर्वाचित गर्नुभयो। यहाँहरू सबैलाई हार्दिक बधाई र सफल कार्यकालको शुभकामना भन्न चाहन्छु। मूलत नेपाल रेडक्रस सोसाइटी मानवीय सेवा गर्ने संस्था हो। यहाँहरू लामो समयसम्म रेडक्रस कर्मीको रूपमा रहनु भएको छ। यसले आपतकालीनदेखि लिएर सहयोग गर्ने मानवीय सेवा गर्ने संस्था हो। यो संस्थालाई गुन्डोमा अब्बल संस्था कसरी बनाउने, नेपाल रेडक्रस सोसाइटी जिल्लाको उपशाखाहरूमध्ये सर्वोत्कृष्ट शाखा कसरी बनाउने भन्ने कुरामा हामीले केही विवेचना पनि गरेका छौँ। त्यसमा स्थानीय तहको अथवा वडा कार्यालयको सहयोग पनि को पनि आश्वासन माग गर्नुभएको छ तपाईँहरूले। र तपाईँहरूको क्रियाशीलता, तपाईँहरूको कार्यक्रमको आधारमा गुन्डोमा सबै खालका कार्यक्रमहरू हामीले गरेका छौँ। हाम्रो नगर प्रमुख यहीँ हुनुहुन्छ। सम्भवतः नगरपालिकाबाट हाम्रो 7 नम्बर वडालाई सबैभन्दा बढी कार्यक्रम योजनादेखि लिएर सबै कुराहरूमा एकदमै नजिकबाट सपोर्ट गर्ने हामीले हाम्रो नगर प्रमुखै आजको प्रमुख अतिथि हुनुहुन्छ। त्यो हिसाबले यो रेडक्रस सोसाइटी मार्फत आम जनसमुदायको सेवा गर्नको लागि तपाईँको क्रियाशीलता कति हुन्छ, कतिको कार्यक्रम योजना बनाउन सक्नुहुन्छ, कतिको कार्यक्रम पेस गर्न सक्नुहुन्छ, कतिको आम नागरिकसँग जोड्ने कुराहरू, युवाका कुरा, महिलाका कुरा, पिछडेका वर्गका कुराहरू, स्वास्थ्यका कुरा, शिक्षाका कुरा लगायत यसको कार्यदेशभित्र रहेका कुराहरूको फ्रेमभित्र रहेर तपाईँले कतिको तपाईँ क्रियाशीलता रहन सक्नुहुन्छ, त्यो क्रियाशीलतामा हातमा हात साथमा साथ मिलाएर यो वडाको समृद्धिको लागि नेपाल रेडक्रस सोसाइटीसँग सहकार्य गर्न वडा कार्यालय तत्पर छ।
नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा भक्तपुरबाट विपदको बेलामा जनताको सामु आफ्नो गच्छे अनुसार क्षमता अनुसार उहाँले काम गर्दै आएको कुरा मैले महसुस गरेको छु। र अघि नै मैले भनिसकेँ, राजनीतिक रूपमा हामी फरक विचार हुनसक्छ, त्यो स्वाभाविकै हो। तर कुनै सङ्घ संस्थामा अथवा कुनै पोस्टमा निर्वाचित भइसकेपछि त्यो सबै जनताको प्रतिनिधित्व गर्नुपर्छ र अनि मात्रै विकास हुन्छ, अनि मात्रै त्यो पोस्टको गरिमा बढ्छ। र नेपाल रेडक्रस सोसाइटी दुःख आपद विपद सङ्कटको बेलामा तपाईँ हाम्रो घर अगाडि दैलामा उपस्थित भएको त्यो सबैलाई थाहा नै छ। र तर पनि मनोज थापा, परशुराम पाण्डे उहाँ महासचिव हुनुहुन्थ्यो, त्यो बेलादेखि नै त्यहाँ भक्तपुर जिल्लामा रेडक्रसले फड्को मारेकै कुरा हामीले महसुस छ। र 24वटा शाखा यहाँ भक्तपुर जिल्ला रहेछ उहाँले भनेअनुसार। मैले त त्यो कुराहरू डाटा पनि थिएन। अब मेरो माइन्डमा 24वटा शाखा भक्तपुर जिल्ला रहेछ भन्ने थाहा भयो। र त्यो 24वटा शाखामा चुस्त चुस्त मजबुत सेवाको भावनाले काम गर्नको लागि अब परशुराम पाण्डेको नेतृत्वले अब गर्नेछ भन्ने मैले विश्वास लिएको छु। सूर्यविनायक नगरपालिकाले जनप्रतिनिधि, सङ्घ संस्था, राजनीतिक दल र मतदान गर्ने मतदाता, समाजसेवी, बुद्धिजीवी सबै एकजुट भएर मात्रै विकास निर्माण लगायत आमूल परिवर्तनको लागि हामी एकजुट हुनैपर्छ। र राजनीतिको बेलामा फेरि आफ्नो ठाउँमा यहाँ पनि तपाईँहरू विभिन्न पार्टीका व्यक्ति हुनुहुन्न होला, तर राजनीतिक बेलामा आफ्नो विचार र सिद्धान्तमा हामी लाग्नुपर्छ। तर समाजमा रेडक्रसमा बस्ने यो पार्टी ऊ पार्टी भन्ने, नगरपालिका बस्ने यो पार्टी ऊ पार्टी भन्ने, वडामा बस्ने यो पार्टी ऊ पार्टी बस्ने हो भने सधैँ एउटै पार्टीको, सधैँ एउटै व्यक्तिको कुनै पनि इतिहासमा नेतृत्व हुँदैन। त्यसले गर्दा बदलाको भावना हुन्छ, के के हुन सक्छ। त्यसैले म सूर्यविनायक नगरपालिका 2072 साल आश्विन 3 गते लोकतान्त्रिक गणतान्त्रिक संविधान नयाँ संविधान घोषणा भइसकेपछि तिनवटा सरकारको परिकल्पना गरेको थियो। तिनवटा सरकारको परिकल्पना अनुसार स्थानीय तहको 2074 साल वैशाख 31 मा चुनाव भयो। त्यस पश्चात तपाईँहरूको मतबाट तपाईँलाई थाहा नै छ, पहिलो र दोस्रो स्थानीय तहमै मलाई नेतृत्व गर्ने पार्टी नेकपा एमाले र समर्थन गर्ने नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई म सम्झिन चाहन्छु र त्यो अवसर दिनुभयो। त्यस पश्चात मैले विवादै ढङ्गबाट सूर्यविनायक नगरपालिका यो पहिलो खुड्किलो, तिनवटा सरकारमध्ये सानो सरकार, तर जनतालाई अति आवश्यक पर्ने नभई नहुने सरकार फेरि स्थानीय सरकार भएको हुनाले यसलाई विवादै ढङ्गबाट हामीले अगाडि बढाउनुपर्छ भनेर हामी बढाएका छौँ। र आजको दिनसम्म 181 वटा बैठक भयो, सर्वसम्मत भएको छ र 17वटा नगरसभा भयो, सर्वसम्मत भएको छ। हाम्रो नगरपालिकामा नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटा पार्टीको प्रतिनिधित्व गरेको छ, तपाईँहरूलाई थाहा नै छ। अहिले पनि 5वटा वडा कङ्ग्रेसले जितेको छ, 5वटा वडा र मेयर उपमेयर एमाले जितेको छ। तर हामी विवादै ढङ्गबाट हामी अगाडि बढेको छौँ। र अब यो रेडक्रस सोसाइटी यो गुन्डु उपशाखाले पनि अब पुराना साथीहरूले समर्थन सहयोग र नयाँ जोस जाँगर भएका साथीहरूले अब अलिकति पछाडि पढाए के के पढायो भन्ने अब फड्को मार्नेछ भने मैले विश्वास लिएको छु, फड्को मार्छ नै। र सूर्यविनायक नगरपालिकाबाट कुनै पनि यो 24वटामा कतिवटा पर्छ हाम्रो थाहा छैन, उता मैले के गर्नु मिल्दैन। यता भएकोलाई छैन कुनै पनि पक्षपात नगरिकन मैले नेपाल रेडक्रस सोसाइटीलाई सहयोग गर्ने कुरामा कुनै पनि कन्सेसन म गर्ने पनि छैन। किनभने समाजमा हामीले सामाजिक काम गर्दाखेरि चाहे जनप्रतिनिधि क्षेत्रबाट होस्, चाहे रेडक्रसबाट होस्, चाहे बुद्धिजीवी क्षेत्रबाट होस्, चाहे खानेपानीबाट होस्, विभिन्न सङ्घ संस्थाबाट हामीले जनतालाई सेवा पुर्याउने हो। यो सेवा पुर्याउने कुरामा मबाट कुनै पनि आँच आउने र अङ्कुशी आउने काम म गर्ने छैन र म जात जाति वेशभूषा पनि हेर्ने छैन। त्यो भन्नुको मतलब यो पार्टी ऊ पार्टी अग्लो होचो जात जाति हेऱ्यो भने यो सबै भताभुङ्ग हुन्छ। त्यस कारणले नीति नियम ऐन कानुन ट्याक्कै लिने, नीति नियममा परे ठिक, नीति नियममा परेन भने यो भएन भन्ने मेरो स्वभाव छ, तपाईँलाई थाहा नै छ। त्यस कारणले आज मलाई प्रमुख अतिथि रूपमा तपाईँले डाक्नुभयो। मैले चाहिँ योभन्दा पहिले नै तपाईँहरूले डाक्नुभएको थियो। त्यो भवन हाम्रो उद्घाटन कार्यक्रम थियो, प्रशासकीय भवन, त्यो एउटा हाम्रो ठुलो महत्त्वपूर्ण कुरा थियो। भाडाको घरमा बसेको समस्याहरू परेको, सेवाग्राहीलाई पनि ठाउँ पार्किङ असुविधा परेको हुनाले त्यो महत्त्वपूर्ण काम नसकिकन अब यो अलि हतार छैन भनेर मैले आयोजक मित्र साथी वडा अध्यक्ष मनकरामजी लगायत तपाईँहरूसँग भनेको थिएँ र आज तपाईँहरूले मलाई यहाँ प्रमुख अतिथि रूपमा डाक्नुभएको थियो। अब मैले हाम्रो परशुराम पाण्डे जिल्लाको सभापतिलाई पनि भेट्ने एउटा जमर्को मिलाइदिनु भयो, नत्र उहाँ आफ्नै कामले व्यस्त, म आफ्नै कामले व्यस्त। अब हामी दुईवटा एउटा साह्रै मिल्ने साथी मध्येमै पर्छौँ। एकअर्काको समाजसेवामा जनताप्रति उत्तरदायी भएर काम गर्ने कुरामा उहाँले मलाई सुझाव सल्लाह पनि लिनुहुन्छ। अघि त्यहाँ बस्दाखेरि पनि एउटा काम जनप्रतिनिधि र हामी मिलेर 4-5 करोडको कामहरू हुन्छ, सहयोग गर्नु पर्यो दाइ भन्नुहुन्छ, ल राख्छु हुन्छ भनेको छु। अब हामी मिलेर नै अब हामी काम गर्नेछौँ। अब हाम्रो अवधि त 3 वर्ष 2 वर्ष 3 महिना 20 दिन बाँकी छ। आज यहाँ भन्नुपर्छ भनेर मैले भनेको छु, 20 दिन बाँकी छ। यो बेलासम्म तपाईँहरू सबैले साथ दिनुहोला। विवादरहित ढङ्गबाट सूर्यविनायक नगरपालिका राम्रैसँग हाँक्छु भनेर आएको छु, राम्रोसँग हाँक्ने नै छु। तपाईँहरूको साथ पायो भने, साथ पाएन भने अब कुरै सकिहाल्यो, म एक्लैले केही गर्नु सक्दिनँ। सबैलाई एकमुष्ट अभिवादन गर्दै यो कार्यकाल सफलताको शुभकामना सम्पूर्ण साथीहरूलाई दिँदै मेरो आफ्नो भनाइ यहाँ गर्छु। धन्यवाद।
नेपाल रेडक्रस सोसाइटीले हाम्रो पालामा पनि धेरै कामहरू गरेका छौँ, अब पनि धेरै कामहरू होला। सबभन्दा महत्त्वपूर्ण भनेको भवन हो। भवन बन्ने कुरामा अब दुविधा रहेन, किनभने मेयर साहबले भवन बन्ने कुरामा अब आश देखाउनु भएको छ। अब भवन बन्ने कुरामा दुविधा रहेन, जग्गा हामीले खोज्नु पर्यो। अब म नापी पेसा गर्ने भएको कारणले गर्दा जग्गा कहाँ के कतिसम्म मलाई थाहा छ, त्यो म उपलब्ध गराउँछु होइन। सरकारी सार्वजनिक जग्गा भएपछि अब बन्नेमा हामी ढुक्क भयौँ। अब अर्को कार्यक्रममा हाम्रो कम्तीमा पनि शिलान्यास भयो, जग्गा एक तला ढलान हुन्छ कि भन्ने अब आश, अब बजेट राखेर सुरु गर्दाखेरि होइन, अब कम्तीमा शिलान्यास होला भन्ने आश गरौँ।